नेकपा अर्थात् देशकै सबैभन्दा ठूलो पार्टी, सबैभन्दा धेरै नेता र कार्यकर्ता रहेको सत्तारूढ दल, तर यो पार्टीको सङ्गठनात्मक संरचना चाहिँ अहिलेसम्म पूर्ण छैन। हुन त जेठ 3 गते पार्टी एकता हुँदा सबै तहका कमिटीको एकता प्रक्रिया 3 महिनाभित्र टुङ्ग्याउने सहमति थियो, तर 3 मात्र होइन 6 महिना बित्दा पनि काम सकिएन। 6 मात्र होइन, चैत 3 गते त 10 महिना नै बित्यो, तैपनि एकताका धेरै काम बाँकी नै छन्। एकता प्रक्रिया टुङ्गिन नसक्दा परेको असर र त्यसले जन्माएको असन्तुष्टि बुझ्नु अगाडि नेकपामा अहिलेसम्म टुङ्गिएको र टुङ्गिन नसकेका काम बुझौँ। पार्टी एकताका 10 महिनामा टुङ्गिएका काममा जेठ 3 गते पार्टी एकतासँगै 2 अध्यक्ष तय। एकताकै दिन 441 सदस्यीय केन्द्रीय समिति गठन, 9 सदस्यीय सचिवालयसहित महासचिवमा विष्णु पौडेल, नारायणकाजी श्रेष्ठलाई पार्टी प्रवक्ताको जिम्मेवारी, 45 सदस्यीय स्थायी कमिटी गठन, स्थायी कमिटीबाट अनुमोदन हुन बाँकी प्रदेश कमिटी गठन। 10 महिना लगाएर टुङ्गिएका यी 6 कामभन्दा टुङ्गिन बाँकी कामको सूची लामो छ। पार्टी एकताका 10 महिनामा टुङ्गिन नसकेका काममा विधान परिमार्जन, पोलिटब्युरो गठन, केन्द्रीय कमिटीका सदस्यहरूको कार्यविभाजन, केन्द्रीय आयोगहरूको गठन, केन्द्रीय सल्लाहकार परिषद र ज्येष्ठ कम्युनिस्ट मञ्चको गठन, राष्ट्रिय परिषदमा मनोनयन, प्रदेश कमिटी र प्रदेश स्तरीय विशेष कमिटीको गठन, जिल्लासहित मातहतका कमिटीहरूको एकीकरण, जनवर्गीय सङ्गठनहरूको एकीकरण, प्रवासका सङ्गठन र सम्पर्क कमिटी एवं मञ्चहरूको एकीकरण, केन्द्रीय विभागहरूको गठन, राजनीतिक प्रतिवेदनलाई अन्तिम रूप दिने लगायतका काम पूरा भएका छैनन्। एकीकरण लम्बिएपछि नेकपाको साङ्गठनिक गतिविधि ठप्पै छ। देशभर करिब 8 लाख पार्टी सदस्य निष्क्रिय छन्। यसबाहेक अरू असर के छ त?
हामी अत्यन्त चिन्तित के कुरामा छौँ भने पार्टी एकीकरण भएको 11 महिना 10 महिना पार गरिसक्यो, तर चाहिँ नि अहिलेसम्म पार्टी एकीकरण भएको छैन। यो आम सिङ्गो देशभरिको चिन्ता हो, सिङ्गो पार्टीको चिन्ता हो, आम कार्यकर्ताको चिन्ता हो।
एकीकरण नहुँदाको असर नेताहरूलाई राम्रोसँग थाहा छ। त्यसैले एकता टुङ्ग्याउन धेरै प्रयास गरियो, तर ती प्रयास नतिजा निकाल्न असफल रहे। साथै प्रदेशको एकता टुङ्ग्याउन बनाइएका कार्यदलले काम सके, त्यसै अनुसार प्रदेश कमिटी पनि बने, तर ती कमिटी विवादमुक्त भएनन्। स्थायी कमिटीबाट अनुमोदन हुन बाँकी छ। तर जनवर्गीय र पेसागत सङ्गठनको एकता टुङ्ग्याउन बनाइएका कार्यदलका प्रतिवेदन अलपत्र नै छन्। पछिल्लो पटक पुस 13 गते स्थायी कमिटीबाट बनाइएको कार्यदलले पनि काम गर्न सकेन। यहाँ पनि विवाद भएपछि मूल र असन्तुष्ट समूहले अलग अलग प्रतिवेदन पार्टी अध्यक्षलाई बुझाए। यसरी अलपत्र परेको कामलाई अन्तिम रूप दिन केही दिन यता शीर्ष नेताबीच संवाद बाक्लियो। सहमति जुटाउने प्रयास भयो, तर पनि पूर्व गुटहरूका अडानपछि शीर्ष तहमै एकताको सूत्र भेटिएन। त्यसैले शीर्ष नेता अहिले औपचारिक बैठकको पक्षमा छन्।
हामीले एकीकरण गऱ्यौँ, एकीकरण गरेर केन्द्रीय कमिटी बनायौँ। केन्द्रीय कमिटी अहिले पनि छँदैछ, त्यसले काम गरिरहेकै छ। तर तल चाहिँ पार्टी विघटन गरिदियौँ, विघटनै गरे हो नि त। दुईवटा अध्यक्षलाई विघटित भयो भनेर भनिदिनु भयो तलको पार्टी, र एक वर्ष झन्डै पुग्न थालिसक्यो, अहिले त विघटित अवस्थामा छ। यही कारणले गर्दा हामीले पटक पटक मिटिङको माग गरिरहेका छौँ, बैठकको माग गरिरहेका छौँ, अध्यक्षहरूलाई भनिरहेका छौँ, पटक पटक अलग अलग बैठक पनि गरिरहेका छौँ।
औपचारिक बैठकको माग भएकै बेला एक अध्यक्ष प्रचण्ड पत्नी सीताको उपचारका लागि अमेरिका जानुभएको छ। यसले एकता प्रक्रिया अरू केही दिन लम्बिने निश्चित छ। सतहमा हेर्दा नेकपाको एकता प्रक्रिया लम्बिनु उसको आन्तरिक विषय हो। एकपछि अर्को विवादको भुमरीमा फसेको सत्तारूढ नेकपाले आफ्नो आन्तरिक समस्या हल गर्न जति ढिला गर्छ त्यसको मूल्य उत्तिकै रूपमा उसले आगामी चुनावमा भोग्ला। तर विपक्षी काङ्ग्रेसले भने जस्तै सत्तारूढ दलभित्रको यो भाँडभैलोको असर देशको सिङ्गो राजनीति र सरकारका काम कारबाहीमा पनि पर्नेछन्।
लोकतन्त्रको कारण काम गर्न सकिएन, नत्र ड्याम ड्याम निर्णय गरेर जान सकिन्थ्यो भनेर अर्का आधा अध्यक्षले राख्नुभएको अभिव्यक्ति। यसले के बताउँछ भने लोकतान्त्रिक आवरण त बडा सुन्दर छ, तर लोकतान्त्रिक आचरण उहाँहरूसँग भएन।
हिमालय टेलिभिजनका लागि क्यामेरामा जीवन सुवेदीका साथमा शिवनारायण गिरीको रिपोर्ट।